हाई दर्शक नमस्ते एन्ड सेवा सलाम अनि जय लाइफ हजुरहरूलाई welcome छ आजको मेरो नयाँ भ्लग अर्थात् ड्युटी भ्लगमा स्वागत छ हजुरहरूलाई। आलातु स्वागत छ हजुरहरूलाई मेरो आजको यो नयाँ भ्लगमा हजुरहरूलाई welcome छ। अनि म त एकदम सन्चै आरामी छु, हजुरहरू पनि सन्चै आरामी हुनुहुन्छ होला भन्ने आशा पनि छ। अब के गर्ने र हजुर, आज पनि त्यस्तै हो, सधैँको जस्तै रेगुलर चलिरहेको छ मेरो दिनचर्या यसरी नै हैन। मेरो दिन कसरी बितिरहेको छ आजको, अब हिजोको अस्तिको हैन, भोलिको मेरो दिनचर्या यसरी नै बितिरहेको छ भनौँ। सो हजुरहरूलाई सबैलाई welcome छ। अनि welcome भन्नुभन्दा पहिला चाहिँ welcome छ, अनि त्यस पछाडि चाहिँ म के भन्छु भनेदेखि प्लिज नयाँ छु, च्यानल सब्सक्राइबर बढ्नुपर्ने ठाउँमा झन् घटिरहेको छ, प्लिज है यसो नगरिदिनु होला, मलाई माया गरेर सब्सक्राइब पनि गरिदिनु होला, अनि लाइक सेयर कमेन्ट पनि गरिदिनु होला पनि भन्न चाहन्छु। सो हेरौँ गाइस आजको मेरो भ्लग के कस्तो हुनेछ भन्दा पनि आज खोइ अब भ्लग मैले सुरुवात चाहिँ गरेको छु 3 बजेदेखि चाहिँ उयो पनि छ, के भन्छ, 3 बजेदेखि चाहिँ फुटबल म्याच पनि छ आजको होइन, लेडिजहरूको फाइनल नेपाल भर्सेस म्यानमार। मलाई लेडिजहरूको गेम चाहिँ एकदम छुटाउनै मन लाग्दैन, सेलेरी काटेर हुन्छ के गरेर हुन्छ हेर्नै पर्ने हुन्छ होइन। सो हेरौँ के कस्तो हुन्छ आजको भ्लग। अहिलेको लागि चाहिँ मैले चाहिँ यहाँ योलाई चाहिँ सनपेपर गर्न गइराखेको छु, सनपेपर गर्दैछु, त्यस पछाडि कलर के कस्तो हुन्छ हेर्दैछु। सो आजको भ्लग के कस्तो हुन्छ गाइस हेरौँ है त। म चाहिँ यो गाडीको बम्परको यो तलको होला, बम्परको तलको यसरी लाग्ने ठाउँको होला होइन। यसलाई चाहिँ म अब थोरै छ, धेरै पनि छैन, यति जस्तो छ। यताको अगाडिको चाहिँ सबै सनपेपर गरिसकेको, यति जस्तो छ, यति कलर गरिसक्छु। एक कलर अरे यति चाहिँ सनपेपर गर्छु मैले यताको चाहिँ सनपेपर गरिसकेर अनि त्यस पछाडि आज त जसरी भए पनि फुटबल म्याच पनि हेर्नु छ मलाई। फेरि त्यो केटीहरूको फुटबल म्याच चाहिँ बबाल लाग्छ क्या, त्यही भएर नछुटाइ हेर्न मन लाग्छ छोरी केटीहरूको त्यो गेम चाहिँ नि। आज त झन् म्यानमार र नेपालको होला, म्यानमार र नेपालको फाइनल म्याच जस्तो लागिरहेछ। त्यो चाहिँ जसरी नै हेर्नु पऱ्यो साथीहरू होइन, बरु भ्लग नभए नहोस् तर त्यो चाहिँ हेर्नै पर्ने हुन्छ क्या फुटबल गेम चाहिँ। अनि त्यो पनि हेर्छु एकछिन, यो सनपेपर गरिसक्छु, यो सनपेपर गरिसकेर मोबाइल ऊ त्यहाँबाट कुनामा लुकाउँछु, अनि कानमा ब्लुटुथ लगाएर अनि हेर्दै काम गर्ने, थोरै थोरै बिस्तारै बिस्तारै कलर। यो सनपेपर गरिसकेर त कलर गर्दाखेरि त ठग्न पनि पाइन्छ नि त अलिअलि। कलर गऱ्यो, एकचोटि कलर गरेर फेरि 5 मिनट 10 मिनट त्यो केमिकल कलर ड्राई हुनलाई लाग्छ, 5 मिनट 10 मिनट कलर ड्राई हुनलाई लाग्छ। अनि कलर ड्राई हुन्जेलसम्म फेरि 10 मिनटसम्म गेम हेऱ्यो, अनि फेरि यता 10 मिनट पछाडि फेरि यता एकचोटि कलर गऱ्यो, फेरि त्यो कलर गरिसक्दा गेम पनि ठिक्क सक्यो। म त ठगमा त फेरि लास्ट ठग छु नि, अब म जस्तो ठग कोही छैन यो संसारमा, ठग छन् होला तर म जस्तो ठग चाहिँ अरू कोही छैन। लाइट त कस्तो बालेको रहेछ हौ, जाडो छ अनि लाइट बाल्यो, जिउ पनि तात्तिन्छ अनि काम गर्यो। रबर चाहिँ सनपेपरमा चाहिँ रबर टक्क यसरी टाँस्यो र सनपेपरमा रबर टाँस्यो, अनि रगाइ रगाइ रगेको कामै मेरो त रगेट्ने छ हौ। धेरै बसेर बसेर पेट पनि पुलुक्क लागेको छ, ब्याउने आइमी जस्तो भएको छ पेट पनि होइन, आइमी भन्नु हुँदैन रहेछ, के भन्छ प्रेग्नेन्ट जस्तो देखिएको हेर्नु। अब ब्याउने आइमी भनेर भनिहालेँ, कोही हुनुहुन्छ भने नरिसाउनु होला है। आया के गर्नु, हार्दिनको दिन पो चिप्ली जान्छ साथीहरू, त्यस्तै हो यार। यो साला काले यस्तो छोटा चाहिँ कराईको चाकमा गोटा टाँसे जस्तो छ, कति चाहिँ बोलेको भन्छन् होला, भन्नुहुन्छ होला, नभन्नु त्यसो। कस्तो छ मेरो कुरा? मेरो कुरा कस्तो छ, ठिक छ? तर मेरो भोइस चाहिँ आएको छैन हौ, मलाई त त्यस्तो लाग्यो। यता यता ड्याङ ड्याङ डुङ डुङ भइराखेको छ, त्यो ड्याङ ड्याङ डुङ डुङले गर्दा मेरो भोइस चाहिँ आएको छ कि आएको छैन। ल अब यसलाई सर्जिकल गरिसकेपछि भेट्नुपर्छ ल। काम ठग्दै ठग्दै भए पनि मैले चाहिँ के भन्छ कलर गरिसकेको छु। यो चाहिँ रिङ होइन, यो चाहिँ एक्सपायर टायरको कभर हो, मैले त्यो चाहिँ गरिसकेको छु। अनि यसले के अनि त्यो गरिसकेको छु। काम ठग्दै ठग्दै भए पनि मैले के भन्छ गेम पनि पुरा फुल म्याच हेरिसकेँ। तर खोइ किन हो किन मलाई त साह्रै चित्तै बुझ्दैन यार। जहिले नेपाल चाहिँ फाइनलमा पुगेपछि हार्छ। हुन त हामी भन्नेलाई सजिलो छ होइन, हामी भन्नेलाई चाहिँ सजिलो छ तर खेल्नेलाई गाह्रो छ। तर पनि किन हो एम्पायरले कति फल्टहरू दिए हुँदा पनि यसलाई फल्टहरू हुँदाखेरि पनि एम्पायरले दिनै दिँदैन हौ नेपाललाई। अचम्म लागेको छ हौ। बरु रेखा त पहिलाकै जस्तो खेलेको ठिक थियो यार, कमसेकम दुई तिनजनाको खुट्टा त भाँच्थ्यो, नाखै फोडिदिन्थ्यो, बरु त्यही ठिक थियो यार। साह्रै खल्लो लागेको छ। अबदेखि अर्को गेम भयो भने चाहिँ रेखाले चाहिँ त्यस्तै त्यो नाक फोड्नेवाला गेम खेल्ने नै ठिक हुन्छ। कमसेकम गेम हारे पनि हेर्न पनि मजा आउँछ यार। खुट्टा भाँच्दै रेखाले आम, नाक तोड्दै रेखाले आम, मजा आउँछ नि त होइन। मैले के पो भन्दै थिएँ, दुःख लाग्यो नेपालले हारेर, त्यही नै भन्दै थिएँ होइन। आजको काम चाहिँ यस्तै भयो। आजको चाहिँ ठग्दै ठग्दै यति गरिसक्यो काम ठगेर फुटबलले गर्दाखेरि। खोइ अब त हरेस लाग्यो, म हेर्दिनँ होला म्याच। तिनचोटि हेरेँ, तिनटै गेम फेरि अगाडि चाहिँ राम्रो हुन्छ, फाइनलमा पुगेपछि किन हो किन त्यस्तै हुन्छ। एउटा यहीँ के भन्छ साउदीमा भएको म्याच हेरेको थिएँ, एउटा नेपालमै, अनि एउटा यो म्याच। तिनचोटि हेरेँ, तिनैचोटि चाहिँ फाइनलमा चाहिँ साह्रै रुन मन लाग्छ त्यस्तो भयो भने। तर पनि ठिकै छ, राम्रै खेलेको थियो होइन भन्दै। अनि अब यस्तै छ आजको मेरो भ्लग पनि यस्तै भइराखेको छ। अझै हेरौँ अब पछि के हुनेछ। सो गाइस हेर्दै जाउँ है त। ल ड्युटीको टाइम पनि अफ भयो, सबैजना लुकेर बसिरहेको छन्। हाम्रो वर्कसप चाहिँ अहिले खाली खाली नै छ, हाम्रो वर्कसप चाहिँ अहिले खाली खाली नै छ होइन। अब यतातिरबाट घुम्दै घुम्दै जान्छु म चाहिँ। यहाँ मान्छेहरू सबै लुकेर बसिरहेको छन्। ए बसेको भनेको त हिँड्दै रहेछ यार, बसेको भनेको त हिँड्दै पो रहेछ मान्छे त। ओ my God, what is this? फटेको कट्टु कसलाई दिस भन्दै अब म चाहिँ निस्किँदैछु। यता पनि खाली नै छ हाम्रो वर्कसप चाहिँ। सो गाइज अब यतिन्जेलसम्म चाहिँ मेरो भिडियोलाई भन्दा पनि एकछिन त्यहाँनिर जानु पऱ्यो। हेर्नु त्यहाँ मान्छे छ कि, त्यही भएर त्यो मान्छे भएको ठाउँमा चाहिँ गर्दिनँ भिडियो म, किनभने त्यहाँ मान्छे छन्। यहाँ एउटा आमै पाङ्गी छ। हाम्रो अफिसमा त्यहाँ मान्छे भेला भएको देख्दै हुनुहुन्छ होला होइन। यिनीहरूले है बा
Aywa! Filipini.
फिलिपिनी बाबै
Wapi?
आयो दाखिल ग्रेस राख्यो। ल साथीहरू, आजको ड्युटी पनि अफ भयो अनि मेरो भ्लग पनि यस्तै भयो है। प्लिज हेरेर सल्लाह सुझाव दिनु होला, एउटा लाइक एउटा कमेन्ट गरिदिनु होला, एउटा लाइक एउटा कमेन्ट गरिदिनु होला अनि प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भ्लगलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त guys, bye bye, see you next vlog, bye bye.